मेरो एउटा मन छ, कति धेरै माया छ, तिम्रै लागि भनेर जीवन मेरो साँच्चै छ। कि कसो हो साली कि माइली कि कान्छी ठुली पनि हुन सक्छ। मनैभरि माया बोकी तिम्रै खोजीमा लम्की, माया मनैभरि माया बोकी तिम्रै खोजीमा लम्की, तिमीलाई खोजी हिँड्दैछु है मायालु माया बोकेर।
बिस्तारै बिस्तारै सञ्जीव दाइ।
सम्हालिदेऊ मेरो मन मायाको पोको खोलेर,
ए अब सञ्जीव दाइलाई को सर्प अरे।
बाँची खुसी हाँसी हाँसी खुसी कहिले पीडामा सँगै साथ होला। मरेपछि त के हो र माया, बाँचुन्जेललाई गरौँला है माया माया बोकी
मायालाई
है यो चाहिँ मनको क्या
मायालाई
मनैदेखि माया बोकी
मायालाई। गीतहरूमा चाहिँ मायै छ सञ्जीव दाइको।
बसन्तको फुलबहार तिमीलाई उपहार हो, औँसीको कालो रात पनि त तिमी हो, पूर्णिमाको उज्यालो जुन शीतल प्रकाश हो मेरी माया।
है ठिक।
हावामा तिम्रै सुवास निमग्न छाइरहेछ, मायालु मनमा मेरो माया माया जागृत भएछ। मायालु तिम्रै लागि माया छ, मनैबाट मेरो माया तिमीलाई नै हो यो, मनैबाट माया दिउ, मनैबाट माया दिए सम्हाली राखिदेऊ न, दुःख सुख जे भए पीडामा साथै हुने हुला।
ए आमा, ए बाबा, ए यो।
शिवाय। देवहरूको तिमी देव महादेव, शक्तिशाली विनाशकारी, जगतै तिम्रै, जगतै तिम्रै। जगत निर्माण गरेको कि होइन शिवजीले?
अब त्यो भन्नु थाल्यो मान्नु थाल्यो भने त सबै हो नि।
जटाधारी तिम्रो, जटाधारी जटाधारी लामो जुङ्गाधारी, घाँटीमा सर्प बेटारी। यस्तो थियो हौ यो त। कस्तो यो गीत मैले यसरी बिगार्नु हुँदैन नि त हौ यो त, होइन? यो त साला एक स्वरको दुनियाँ अर्को त उयसको शिवजीको उसमा झिक्नुपर्छ। यो के हो होइन साला? क्यामेरा छैन यार। घरमा बुहारीको खाँचो छ, आमा बाउले कुरा चलाइदिइरहेछ, मनभरि आशा क्या खुसी भइरहेछ। तिमीलाई त देखेको छुइनँ, भेटेको पनि छैन, खै कस्तो छौ कस्तो छौ, मलाई देखेर के भन्छौ त्यो पनि मलाई थाहा छैन।
म भने यहाँ गाँजा खाएर मस्त भइरहेछु भन्नु हो अब।
हो सही सत्य कुरा हो, उसलाई नकार्नु मिल्दैन।
भन्नु त सन्जु भाइले भनेको कुरा एकदम सही हो।
मलाई के मनपर्छ? गाँजा मनपर्छ। शिवजीको भक्त, शिवजीको भक्त हो। फेरि यो भक्तले चाहिँ गोरु पनि खान्छ नि फेरि होइन, छोड्दैन यो भक्तले चाहिँ फेरि, किनभनेदेखि हाम्रो त चल्छ नि त, बुझ्छ।
शिवजीलाई थाहा छ यो सबै कुरा।
शिवजी त हाम्रो पारुहाङ हो नि त होइन, किरातेश्वर महादेव भन्छ नि त।
सबै हो। अब भन्छ, अब मान्नु पर्यो हामीले पनि। हामी त अब अरू कोही नमाने पनि देवको देव चाहिँ हामी मान्छौँ होइन।
अनि देवहरूको देव त इन्द्र होइन र नि, इन्द्रको पनि देव महादेव,
इन्द्र भनेको कहाँ उयो हो त, राजा पो हो त।
देवताको राजा।
राजा चाहिँ हो क्या इन्द्र।
हेर्दा डल्ली डल्ली
हिँड्छ बाटोमा अलिअलि हो, हिँड्छ बाटोमा अलिअलि।
स्लिम फिगर बाँकी, हेर्दा डल्ली डल्ली स्लिम फिगर बाँकी। ए कस्तो डल्ली डल्ली हुन्छ र होइन, डल्ली डल्लीको साथी कस्तो हुन्छ, कस्तो हुन्छ, कस्तो हुन्छ, मैले कल्पनै गर्नु सकेको छैन यार। हस्, यो गीतलाई अब चाहिँ यत्तिकै छोडिदिउँ है। अँ म र मलाई हामी छुनु त मान्छेले सबैले देख्छ एक भनेर, तर म दुई छु। यहाँ म छ अनि मलाई पनि छ, यहाँ एक्लो छ तर पनि साथी छ। आफूलाई दुःख पर्दा त्यो मान्छे दुखी हुन्छ, आफूभन्दा बढी पीडित हुन्छ। ऊ एकदम असल ज्ञानी, धेरै विवेकशील हुन्छ एवं धैर्यवान, बुद्धिमानी पनि। तर म र मलाई तालमेल मिलेन भने मेरो अवस्थामा पुगिन्छ। म र मलाई मैले तालमेल गर्नु सकेको छुइनँ। म र मलाई एउटा शक्ति हो, यसलाई एकीकृत गरेर एक ठाउँमा राख्यो भने यसले गर्नु नसक्ने चिज केही होइन क्या। यसको सोचाइ, विचार अनि कन्फिडेन्स त आम्बो, आफूले आफूलाई भेटाउँदाको खुसी कस्तो हुन्छ हो। मैले आफूले आफूलाई कतिखेर भेटाएँ, जब मायाले छोडेर गयो। आमा बाउलाई हेरेँ, मरे परिवार छ, हरेक गीत सुन्थेँ, मेरै लागि बनेको गीत जस्तो लाग्थ्यो मलाई। अहिले पनि गीतहरू सम्झिँदाखेरि त्यो पहिलो माया, माया मेरो बुढी, उनीहरूलाई मेरो बुढी हो नि त, बुढी, ए मेरो बुढी, बुढी भनौँ कि के भनौँ, तिम्रो नाम के होला? माइली भन्छु म त है, म माइला हो नि त। माइलीलाई तिमी चाहिँ मेरो पहिलो नभए पनि अन्तिम हो। को हुन्छ, उनी हुन्छ भनेर पनि थाहा छैन, तर को हुन्छ को छैन। तर मैले हेर्नु गइरहेको फेरि ए माइली, माइली, माइलीलाई हेर्नु गइरहेको छु, हुन्छ कि हुँदैन? माइली भएछ भने मात्र माइली भएन भने माइली हुँदैन नि, अर्को कुनै माइली हुन्छ, हुन्छ, हुन्छ। बाचा धेरै गर्दिन, झुटो आशासन देखाउँदिन, जे छ जस्तो छ लुकाउँदिन, तिमी हुन्छ भने हुन्छ, हुँदैन भने पनि ठिकै त छ।
राइट, यति साह्रो पनि नहुनु न।
यो त कस्तो फिलिङ्स क्या।
सञ्जीव दाईको पुरा सुन्दा त मलाई पो गीत लागिरहेको छ।
यो गीत भोलि पर्सि यसरी रेकर्ड पनि निस्किन सक्छ नि त, यो चाहिँ र भर्जनमा है।
होइन, ठिक छ, अब हुनेवाला यताउता त्यति त्यो, तर यत्रो लेभलको एक्साइटमेन्ट देखेर चाहिँ मलाई
अब सन्जु एक्साइटमेन्ट हुनु परेन त नि। अब म त ओभर खुसी एक्साइट भइदिइरहेछु यार।
तपाईँकै हुनेवाला हो, तर अब यति धेरै केटी एक्साइटमेन्ट हुनुपर्ने केटा, तपाईँ त केटा हो, म्यान हो, अलिक स्ट्रङ खालको फिल गर्नु न।
ए तिमीले विवाह फिल्म हेरेको छैनौ? अनि केटालाई चाहिँ हुँदैन, भइहाल्छ नि। कस्तो फिलिङ्स त हो,
त्यो पनि हो।
कस्तो यार, बुझ न यार, दाइको फिलिङ्स यार बुझ्दैन यार।
दाइको
यत्रो हामी सँगै बसेर पनि नबुझ्दिएको तिमीले।
फिलिङ्स पनि अब अचम्म खालको फिलिङ्स व्यक्त गर्नुहुन्छ अनि
ए मेरो त हो, कस्तो खालको छ म मान्छे।
त्यही भएर त भन्दैछु त मैले न।
ला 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 ला